अब अहिलेसम्म नेपालमा चाहिँ भिजा रेसियो 0 छ, एकजनाको पनि भिजा आएको छैन यो फ्रान्सको मास्टर्सको ब्याचलरको कुनै पनि पढ्नेहरूको लागि। मेन कुरा के हो भन्दाखेरि खर्च हो क्या, तपाईँको खर्च चाहिँ वेस्ट जान्छ, पुरै कम्प्लिटली वेस्ट हुन्छ। अब तपाईँहरूले एप्लाई गरिसक्नु अराउन्ड 3 लाख तपाईँको खर्च हुन्छ। यदि फ्रान्सको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको 3 लाख चाहिँ मिनिमम खर्च चाहिँ हुन्छ है, मिनिमम चाहिँ 3 लाख खर्च तपाईँको हुन्छ, भिजा आए पनि नआए पनि। हेलो साथीहरू, नमस्ते सबैजनामा। आज चाहिँ मैले नयाँ किसिमको भिडियो लिएर आएको छु होइन। मैले खासमा भिजाको लागि प्रोसेस गरेको थिएँ फ्रान्सको लागि होइन। भिएफएक्स गरेको लगभग 6 दिनमै पासपोर्ट नेपालमा पुग्यो, त्यो भिएफएक्स ग्लोबल अफिसमा। त्यहाँबाट चाहिँ मेल आएको थियो मलाई चाहिँ होइन। फ्रान्सको लागि मास्टर्समा मैले एप्लाई गरेको थिएँ होइन, MBA in international hospitality management पढ्ने भनेर मैले त्यसमा चाहिँ एप्लाई गरेको थिएँ। अनि फाइनली भिजा चाहिँ रिजेक्ट भएको छ, ब्याड लक होइन। अनि रिजेक्ट चाहिँ एउटा पेपर आएको छ होइन। यो पेपरमा चाहिँ के भनेको छ भने चाहिँ लङ स्टे भनेको छ क्या। अब नर्मल्ली मास्टर्सको लागि हुने 2 इयर हुन्छ होइन। 2 इयरमा चाहिँ अनि लङ स्टे त भइ नै हाल्छ नि त। अब यो खै के भन्नु खोजेको हो, यो भिजा नै नदिने त्यो सोचे हो कि कस्तो हो होइन। अनि अर्को चाहिँ यो पुरै फ्रेन्चमा लेखा हुन्छ होइन। अनि अर्को छ यसमा चाहिँ एभिडेन्सहरू, यो प्रमाणहरू चाहिँ यो खै सक्कली जस्तो लागेन भन्थ्यो कि। अब इभन मैले सबै कुराहरू कलर प्रिन्टमा सबै ओरिजिनलै हालेको थिएँ होइन। अनि पिटीको स्कोर पनि मेरो राम्रै थियो। अनि त्यसपछि मैले ल्याङ्ग्वेज पनि सिकेको थिएँ B1सम्म होइन। यस्तो हुँदाहुँदै पनि अनि मेरो जिपिएको कुरा गर्दाखेरि चाहिँ मास्टर्सको एप्लाई गर्दाखेरि ब्याचलरमा चाहिँ 3.68 चाहिँ थियो सबै ओभरअल जिपी आएको। अनि ओभरअल डकुमेन्ट चाहिँ मैले राम्रै बनाएर पठाएको थिएँ। अनि यो 6 दिनमै नेपालमा पुग्यो क्या पासपोर्ट चाहिँ। उहाँ पुगेर पनि तिनीहरूले अब टाइम त कति नै लाग्छ र हेर्न डकुमेन्टहरू, तैपनि राम्रोसँग हेरेन कि भन्ने लाग्यो। अब यदि तपाईँहरू पनि कोही एप्लाई गर्दै हुनुहुन्छ फ्रान्सको लागि मास्टर्स ब्याचलर जुनसुकै लेभलको भने पनि अहिले चाहिँ नगर्दा राम्रो। अब मैले चाहिँ जुन जुलाई इन्टेकलाई गरेको हो, अब आउने इन्टेक चाहिँ सेप्टेम्बर इन्टेकमा चाहिँ अब तपाईँहरू गर्ने सोच्दै हुनुहुन्छ भने अब नगर्दा राम्रो के भन्ने जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। अब अहिलेसम्म नेपालमा चाहिँ भिजा रेसियो 0 छ, एकजनाको पनि भिजा आएको छैन यो फ्रान्सको मास्टर्सको ब्याचलरको कुनै पनि पढ्नेहरूको लागि एउटाको पनि भिजा आएको चाहिँ छैन मैले देखेँ बुझेअनुसार होइन। यसो गुगलहरू इन्टरनेटहरूमा पनि हेर्दाखेरि तिनीहरूको भिजा रेसियो गुगलमा भिजा रेसियो राम्रो देखाए पनि तर भिजा चाहिँ छैन एक्ज्याक्टली, खालि यो पैसाको खर्च मात्रै हुन्छ। यदि तपाईँहरू गर्दै हुनुहुन्छ भन्ने मैले सजेसन दिन चाहन्छु होइन। यसो ड्रिङ्क्स ब्रेक। अनि मेन कुरा के हो भन्दाखेरि खर्च हो क्या, तपाईँको खर्च चाहिँ वेस्ट जान्छ, पुरै कम्प्लिटली वेस्ट हुन्छ। अब तपाईँहरूले एप्लाई गरिसक्नु भएको छ भने त अब वेट गर्नु बाहेक केही पनि छैन समस्या होइन। तर भिजा चाहिँ आउँदैन, 100% आउँदैन। आयो भने पनि नेपालभरिमा एकजनाको दुईजनाको त्योभन्दा बढी चाहिँ भिजा नै दिँदैन। जेन्युन तरिकाले जाने हो ल, तपाईँको होटेलै छ, ठुलै होटेल छ यहाँ नेपालमा, अनि त्यसै होटेलबाट भोलि ल केही खत्रै गर्ने हो म्यानेजर लेभलमा अलि त्यसलाई अलिक टपमा पुर्याउँछु भन्ने हिसाबले जेन्युन तरिकाले त्यसरी जाने हो भने चाहिँ it's okay, त्यो चाहिँ राम्रै छ होइन। यदि होइन तपाईँहरू अब खालि यसो अरू अरूको बाहिरबाट इन्कम बनाएर खालि उहाँ गएर कमाउने हिसाबको त्यो टाइपको थिङ्किङ भयो भने यो डकुमेन्ट तिनीहरूले थाहा पाइ नै हाल्छ क्या। मेरो त अब त्यस्तो इन्कम चाहिँ ल जेन्युन नै थियो, सबै फार्महरूबाट थियो, यसो स्यालेरीहरूबाट थियो, बिजनेस नै थियो, तर अलि सानो थियो। अब ठिकै थियो, 30-35 लाखसम्म मैले इन्कम चाहिँ वार्डबाट भेरिफाई गरेर इन्कम ब्याङ्क स्टेटमेन्ट सबै हालेको थियो, त्यो चाहिँ त्यो राम्रै थियो होइन। तैपनि रिजेक्ट चाहिँ भएको छ फ्रान्सको लागि। मेरो मात्र होइन, यो चाहिँ नेपालमा सबैको अहिलेसम्म रिजेक्सन नै छ क्या, भिजा आएको नै छैन कसैको पनि। तपाईँहरू पनि एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने एकदम जेन्युन तरिकाले आइएल्स पिटी, अब आइएल्स पिटीमा डिपेन्ड हुँदैन क्या, आइएल्स पिटी तपाईँको कति छ के छ स्कोर कति छ भन्ने त्यति डिपेन्ड गरेन खास चाहिँ। डिपेन्ड के हुँदो रहेछ यसमा चाहिँ मेन कुरा भन्दाखेरि तपाईँको जेन्युन तरिकाले जाँदै हुनुहुन्छ, जस्तै यहाँ बिजनेस छ नेपालमा तपाईँहरूको, त्यही बिजनेसलाई ग्रो गर्नको लागि अनि हाई प्रोफाइल बनाउनको लागि अलिकति त्यसलाई माथि पुर्याउनको लागि हो भन्ने त्यो हिसाबले तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ लगभग भिजा चान्सेस चाहिँ हुन्छ होइन। फेरि त्यही आफू रिलेटेड हुनु पऱ्यो, त्यो आफ्नो मम्मी बुवाको बिजनेस छ अनि त्यो नाता प्रमाणित गरेर हरेक कुराहरू त्यसरी देखाउन सकियो। अनि मेन कुरा चाहिँ खर्च कति हुन्छ भन्दाखेरि तपाईँहरूलाई म ओभरअल देखाइदिन्छु होइन। मेरो चाहिँ कति भएछ खर्च भने चाहिँ अब त्यो फी मैले चाहिँ फी हालिसकेको थिएँ होइन। फी हाल्दाखेरि चाहिँ मेरो कति 8-9 लाख मैले त्यो ड्राफ्ट बनाएको थिएँ, त्यसको मात्रै 320 युरो चाहिँ त्यसको एडमिसन चार्ज तिरेको थिएँ। 320 युरो अराउन्ड 56 to 57,000 हुन्छ होइन, 56,000 यो भयो। अनि त्यसपछि अर्को तपाईँको हुन्छ त्यो स्विफ्ट गर्दाखेरि 55,000 अराउन्ड त्यति सुरुमै लाग्छ है, 55,000। अनि त्यसपछि अर्को होइन, अनि त्यसपछि 15,000को ल्याङ्ग्वेजै सिकेँ ल, 15,000को ल्याङ्ग्वेज सिकेँ, 15,000 त्यहाँ क्याम्पस फ्रान्समा इन्टरभ्यू दिँदाखेरिको 15,000 होइन। अनि त्यसपछि 15,000 कन्सल्टेन्सीले खायो, एब्रोड पार्कबाट गरेको मैले चाहिँ होइन, कन्सल्टेन्सीले 15,000 त्यसले खायो होइन। अनि त्यसपछि भिएफएक्स गर्दाखेरि 15,000 त्यहाँ लाग्छ, 15,000 भिएफएक्स गर्दाखेरि। अनि पेपर लोन चाहिँ तपाईँको मेरो अराउन्ड 60, मैले 40 लाखको जति बनाएको थिएँ, अराउन्ड 60,000 चाहिँ पेपर लोन बनाउँदाखेरि खर्च त्यसमा मात्रै लाग्यो क्या, 60,000 त्यो भयो होइन। अनि अरू डकुमेन्ट प्रिन्टहरू तपाईँको नोटरी गर्नेदेखि लिएर प्रिन्ट, कलर प्रिन्ट गर्ने एउटैको 20 रुपियाँ लाग्छ, त्यहाँ 100वटाभन्दा बढी डकुमेन्ट गर्नुपर्ने हुन्छ होइन। अराउन्ड 25,000भन्दा माथि चाहिँ त्यो राखिदिनुपर्छ। कति भने चाहिँ 25,000 जति त्यो राख्यो भने प्लस। अनि तपाईँको मेन भनेको यो चाहिँ डकुमेन्टहरूमा चाहिँ के समस्या भनेको ओभरअल 2.5 लाख, लगभग 2.56, 2,56,000 चाहिँ मेरो क्यासमै यत्तिकै गएको छ कि यो खालि यता बनाउँदाखेरि, अरू पनि छुट्याएको छ यताउता नर्मल कुराहरू होइन। अनि इन्कम बनाउँदाखेरि अब यो वार्डले एउटै इङ्ग्लिसमा बनाएको एउटै सिफारिसको 500 लाग्छ, त्यहाँ मैले दुई तिनचोटि बनाएँ, कति धेरै भयो सात आठवटा भनेपछि लगभग 10,000 जति त्यहीँ गएको छ मेरो। त्यसपछि यो 10,000 त्यो भयो, अराउन्ड 60-70, अराउन्ड 3 लाख तपाईँको खर्च हुन्छ। यदि फ्रान्सको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको 3 लाख चाहिँ मिनिमम खर्च चाहिँ हुन्छ है, मिनिमम चाहिँ 3 लाख खर्च तपाईँको हुन्छ। भिजा आए पनि नआए पनि फ्रान्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको 3 लाख चाहिँ मिनिमम खर्च हुन्छ। यो कुरा चाहिँ याद गर्नु होला होइन। यदि अब तपाईँले त्यही भएर कुन हिसाबले एप्लाई गर्ने, जेन्युन तरिकाले गर्ने हो कि सबैको जेन्युन नै हुन्छ लगभग लगभग। त्यो प्रब्लम भनेको चाहिँ इन्कममा मात्रै हो हुने भनेको सबैजनाको होइन। इन्कम चाहिँ अब त्यसले मेरो चाहिँ अर्को यहाँ के पनि भनेको छ भने चाहिँ त्यहाँ पढ्ने उद्देश्य देखिएन, अरू नै के गर्ने उद्देश्य भनेर देखियो भनेर यसमा लेखेको छ क्या। यो फ्रेन्चमा छ, मैले ट्रान्सलेट गरेर पढेको थिएँ, त्यो चाहिँ लेखेको छ यसमा चाहिँ होइन। फेरि अपिल पनि गर्न मिल्दो रहेछ, यो होइन मेरो जेन्युन छ किन रिजेक्ट गरिस् भन्न पनि पाइँदो रहेछ, पाइन् त। अनि उसले रिभ्यू गर्छ, फेरि अझ उसले राम्रोसँग हेर्छ, फेरि खोज तलासी हेर्छ, यताउता गर्छ, फेरि फेक डकुमेन्ट हो भने फेरि त्यहाँबाट पनि कारबाहीमा पर्न सकिन्छ, फेरि त्यहाँ यो उसको ब्यानको फ्ल्याग राखिदिन्छ क्या उसको भिजाकोमा प्रोफाइलमा। त्यही भएर अब त्यतिसम्म चाहिँ नगर्नु होला यदि तपाईँको फेक डकुमेन्ट नै हो, जेन्युन होइन भनेपछि होइन। अब नर्मल्ली तपाईँको घर परिवारको चाहिँ अब अरू नर्मल टिचर छन्, कोही सरकारी निजामती कर्मचारी छन्, त्यस्तो इन्कम चाहिँ राख्दा के उचित नै लागेन मलाई चाहिँ। तपाईँको ल बिजनेसै छ होइन, ठुलो बिजनेस छ, राम्रो बिजनेस छ तपाईँहरूको, अनि त्यही बिजनेसलाई ग्रो गर्ने हिसाबले गइरहेको हो, उहाँ फर्किहाल्छ यो मान्छे भन्ने केही उसलाई त्यस्तो मोटिभेसन, उसलाई त्यस्तो एसओपी चाहिँ लेख्दाखेरि त्यो कुराहरू चाहिँ नोट भयो भने उसले बल्ल भिजा दिने चान्सेस चाहिँ आउँछ। होइन भने चाहिँ अब त्यो खालि नर्मल्ली तपाईँहरूको फ्यामिलीको ऊ एउटा छ, आफ्नो प्लान एउटा छ, अनि इन्कमवालाको अर्को छ, त्यो हिसाबले गयो भने चाहिँ अलि भिजा पाउने चान्सेस एकदम जिरो। फ्रान्सको लागि अहिले यो जुनसुकै इन्टेक पनि यो भिजा जिरो नै भन्छु है म चाहिँ। मेरो तर्फबाट एप्लाई नगर्नु, खालि खर्च मात्रै हुन्छ भन्छु। अब हेरौँ अर्को सालतिर कस्तो दिन्छ भिजा रेसियो के कस्तो छ होइन। अब यसपालि मैले जुन जुलाईलाई गरेको थिएँ, खासमा योभन्दा अगाडिको लागि हो गर्नु खोजेको चाहिँ, तर अलिक डकुमेन्टहरू पुऱ्याउन सकिएन। जुन जुलाईलाई गरिहालौँ न त भिएफएक्स भन्ने हिसाबले गरेको, खालि 3 लाख धुस भयो। तपाईँहरू पनि गर्ने सोचमा हुनुहुन्छ भने अहिले चाहिँ नगर्दा बेटर है। मेरो सजेसन चाहिँ तपाईँहरू आफू के कस्तो हुन्छ त्यो हिसाबले गर्नु होला, तर मेरो सजेसन चाहिँ अहिले France is not good for the study visa भन्छु म चाहिँ। एकदम जिरो रेसियो चाहिँ जिरो। यहाँ नेपालमा मात्र होइन, तपाईँको इन्डिया अनि बङ्गलादेश यिनीहरू पनि टन्न गर्छ नि त एप्लाई। मैले त्यहाँको मेरो साथीहरू पनि छ एक दुईजना, मलाई सोधेको थिएँ, त्यहाँ पनि कसैको मात्रै अलिक ठुलै धनाढ्य मानेहरू आफ्नै बिजनेस भएका त्यस्ताहरूको मात्रै भिजा आएको छ अरे। र हामी जस्तो अब नर्मल अलिकति यस्तो डकुमेन्ट पनि मुस्किल मुस्किलले बनाएको टाइपको मान्छेहरूको चाहिँ अलिक धेरै गाह्रो हुँदो रहेछ। सो सोचेर आफ्नो हिसाबले गर्नु होला साथीहरू होइन।
भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। अनि कसैको भिसा आएको छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। प्रोसेसहरू हामी पनि बुझ्नेछौँ के कस्तो भयो। हस् त, धन्यवाद।